जुन हाम्रा भाइ स्वर्ण पदक चुम्न सफल हुनुभएको छ र यो सरको आवश्यकता लाग्छ। सँग खेलमा प्रतिस्पर्धा गर्नुहुने हाम्रो खेलाडीको नाम तपाईँहरूले गेस गर्नुहुनेछ। 12 वर्षको रूपमा अध्ययनरत हाम्रो बहिनी प्रियङ्का राईलाई पनि अग्रै स्थानमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसमा पदक र प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि आजको प्रमुख अतिथि सन्तपुर गाउँपालिकाको अध्यक्ष तुलाराम गुरुङज्यू, यस्तै गरेर यस विद्यालयका प्र धनकुमार राईज्यू र अध्यक्ष श्री गोविन्द राईज्यूलाई संयुक्त रूपमा हाम्रा साना हाम्रा खेलाडीलाई प्रमाणपत्र र पदक हस्तान्तरण गर्न।
12 वर्षको नानीले हिजो यो सन्तपुर गाउँपालिका 5वटा वडाको मध्ये उत्कृष्ट उसको रनिङ पनि थियो। 12 वर्षको नानीले अत्यन्तै राम्रो। हिजो मैले एउटा भिडियो पनि हालेको थिएँ है।
प्रमुख अतिथि गाउँपालिकाका अध्यक्षज्यू लगायत प्रज्यू र हाम्रा कामना गर्दै
हात हल्ला यसरी खै यसो गरेको हो।
प्रथम स्थानमा हासिल गरेर हामी खुसी भएका छौँ र यस हामीले अब
आज हामी पनि यो कार्यक्रममा सहभागी हुन पाइयो। एउटा काम थियो र घुम्दै आएको थियौँ, आदरणीय मावि छागे आइपुग्यौँ र आज हिजो भएको राष्ट्रपति रनिङ सिलको यो कार्यक्रमको समापन गर्दै हुनुहुँदैछ स्कुलको थ्रुबाट।
दीपशिखा राईलाई तर्फबाट हाम्रो।
र यो स्कुलले चाहिँ 12 वर्षको बच्चाले हिजो सन्तपुर गाउँपालिकाको 5वटा वडामध्ये उत्कृष्ट 300 मिटर रनिङ पार गरेर 12 वर्षको नानीले एउटा नामै राख्यो भनौँ न होइन। 300 मिटर रनिङ भनेको त 3000 मिटर भनेको त अत्यन्तै धेरै हो। र त्यतिखेर 12 वर्षको नानीले पार गर्दै गर्दा कता कता मेरो पनि आँखामा आँसु जमिएको थियो र यो म पनि सहभागी हुन पाएँ, त्यसको लागि मलाई एकदमै खुसी लागेको छ, एकदम खुसी लागेको छ। त्यही भएर मैले पनि एउटा सानो कन्टेन्ट भिडियो बनाएँ। यो आदरणीय माविले र सन्तपुरको आम 5वटा वडाका विद्यालयले यस्तै यस्तै इतिहास कोरोस् भन्ने मेरो ठुलो चाहना छ भन्दै भन्दै आजको लागि मैले यो भिडियो शुभकामना व्यक्त गर्न चाहन्छु। हामी शुभकामना व्यक्त गर्न चाहन्छु, सधैँ यस्तै होस्, सधैँ यस्तै रमाइलो होस् भन्ने मलाई मेरो मनमा लागेको छ भन्दै मैले आजको लागि भिडियो इन गरेँ है। सम्पूर्णलाई धेरै माया छ, सम्मान छ है, सम्झना छ। Okay, bye.